हामीले त्यो भनिराखेका छौँ। र यदि यो सुशासन र समृद्धिमा पुग्ने पहिलो पाइला निर्वाचनबाट नै प्रारम्भ हुन्छ र यो पहिलो पाइला जुन निर्वाचनबाट हामी सुरु गर्दैछौँ, यही नै यदि दूषित भयो भने, पहिलो पाइलामा नै काँडा बिझ्यो भने बाँकी रहेको यात्रा सहज नहुन सक्दछ। त्यसकारण हाम्रो जुन समृद्धिको यात्रा छ, सुशासनको यात्रा छ, यसलाई खण्डित हुन नदिनको निम्ति निर्वाचनलाई अलिकति इमान, निष्ठा, सिद्धान्त र विचारले निर्देशित गर्ने ढङ्गले तपाईँहरूले समाचारहरू सम्प्रेषण गरिदिनुहोस्, सूचनाहरू दिइदिनुहोस्। त्यति हुँदाहुँदै पनि यो तथ्य नै फरक भयो भने त्यो समाचार विचार सुन्ने मान्छेले के सोच्दो हो, कसरी त्यो चाहिँ क्लियर हुँदो हो, अथवा कुनै पनि श्रोता वा पाठकले यो समाचार हेर्दाखेरि कस्तो खाले त्यो समाचार दिने, कस्तो खाले पत्रिका, कस्तो खाले रेडियो रहेछ भनेर त्यसको पक्षधरता बुझेर समाचारको विषयमा धारणा बनाउने हो कि भन्ने जस्तो स्थिति सिर्जना हुने गरेको छ। 5 वर्ष अगाडि, 5 वर्षदेखि अहिले अब चाहिँ धेरै समय बितिराखेको छ, सकेको छ। आज पनि मेरो मनमा यो क्वेसन जीवन्त छ। म यसको सही जवाब नपाइकन यो पल्टको मेरो जुनी बित्ने हो कि भन्ने खतरा महसुस गरिरहेको छु। मैले तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहेको कुरा के हो भने, कम्तीमा पनि अब यो करिब करिब 30, 35, 40 दिनको समय निर्वाचनसँग जोडिएको विषयमा तपाईँहरूले सूचना दिँदा, समाचार दिँदा म जस्तो दिग्भ्रमित हुनुपर्ने अवस्था सिर्जना नगरी जसले जुन माध्यमबाट जे पढे पनि एउटै अर्थ लाग्ने गरी समाचार दिन मिल्छ कि मिल्दैन, यो प्रश्न हो